नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। भोटेकोशी बाढीको विपत्ति, मृतकको संख्या बढ्दै, सयौं सम्पर्कविहीन, बाढीको जोखिम अझै घटेन। विपत्तिको दोस्रो दिन बिहानैदेखि हवाई उद्धार सुरु। उद्धार र राहतको पर्खाइमा हजारौं। सुरक्षाका कारण नारायणगढ मुगलिन सडक रोकियो। अन्डाको भाउ बढेको बढै, अन्डाको उत्पादन घट्दै, लागत र खपत बढ्दै जानु मूल्यवृद्धिको कारण। चीनका राष्ट्रपति सी जिनपिङको निर्देशन, नेपाल चीन सीमावर्ती क्षेत्रमा बाढी पहिरोमा बेपत्ता भएकाको खोज तथा उद्धार गर। र भारतको हैदराबादमा प्रथम वर्ल्ड ओपन तेक्वान्डो च्याम्पियनसिप सम्पन्न। नेपालकी जानकी तामाङले जितिन् 3 स्वर्ण पदक।
ब्रिटिस आर्मी हो, ब्रिटिस आर्मी बन्ने सपना धेरैको हुन सक्छ। तपाईको सपना पूरा गर्न आवश्यक तालिम र तयारीका लागि आजै हामीसँग जोडिनुहोस्। Diamond Gorkha training centre.
हामी कहाँ British army, Singapore police force, भारतीय सेना तथा नेपाली सेना पुलिसमा भर्तीका लागि आवश्यक तालिमको व्यवस्था।
अनुभवी एक्स आर्मीद्वारा दैनिक प्रशिक्षण।
तालिमसँगै विद्यार्थीका लागि फुल तथा सेमी होस्टेलको सुविधा पनि उपलब्ध।
17 देखि 21 वर्ष उमेर समूहका युवा युवतीले तालिम लिन सक्ने।
British army, Singapore police force, भारतीय सेनाका लागि एसईई पास हुनुपर्ने।
नेपाली सेना तथा पुलिसका लागि कक्षा 8 पास भए आवेदन दिन सक्ने।
साथै एसईईमा उत्कृष्ट जीपीए ल्याउने र दसैँ अघि भर्ना हुनेलाई विशेष छुट।
आजै सम्पर्क गर्नुहोस्। ब्रिटिस आर्मी र सिंगापुर पुलिस फोर्समा हरेक वर्ष उत्कृष्ट संख्यामा भर्ती गराउन सफल डायमन्ड गोर्खा ट्रेनिङ सेन्टर। थप जानकारीका लागि बुटवल 7 दिपनगर हिल पार्क नजिकै।
सम्पर्क number 071 537 538, mobile number 9703373384।
Diamond Gorkha training centre.
Challenge yourself, never than before.
अब समाचार विस्तारमा। रसुवाको भोटेकोशीमा आएको बाढीका कारण ठूलो मानवीय र भौतिक क्षति भएको छ। नेपाल प्रहरीको पछिल्लो अपडेट अनुसार हालसम्म 157 जनाको शव फेला परिसकेको छ। रसुवा, धादिङ र नुवाकोट 3 जिल्लाका नदी किनारका बस्तीमा ठूलो क्षति भएको छ। कतै बस्तीहरू नै बगेका छन्। बस्ती नै बगाउँदा कति मानिसको अवस्था के छ भन्ने अझै यकिन भइसकेको छैन। सयौं मानिसहरू हराइरहेको सूचना आइरहेका छन्। प्रहरीका अनुसार रसुवामा 3, नुवाकोटमा 13, धादिङमा 64, गोर्खामा 19, तनहुँमा 9 र नवलपरासी पूर्वमा 22 जनाको शव फेला परेको छ। बेपत्ता हुनेमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, निजामती कर्मचारीदेखि विभिन्न विद्युत आयोजनामा काम गर्ने व्यक्तिहरू पनि रहेका छन्। नेपाल प्रहरीले अहिलेसम्म 28 जना प्रहरी कर्मचारी सम्पर्कमा नआएको पनि जनाएको छ। आज भोटेकोशीमा बाढीको विपत्ति आएको दोस्रो दिन। विज्ञहरू भन्छन् अझै पनि बाढीको विपद घटेको छैन। एक रिपोर्ट। चीनको तिब्बततर्फ नदी थुनिएर बनेको ताल अझै पूर्ण रूपमा नखुलेकाले माथिल्लो भोटेकोशी क्षेत्रमा बाढीको जोखिम अझै समाप्त भइसकेको छैन। यसका लागि भोटेकोशी त्रिशुली नारायणी नदी प्रणालीमा निरन्तर अनुगमन आवश्यक रहेको छ। साथै तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन र अर्को सूचना जारी नभएसम्म सुरक्षित स्थानमै रहनुपर्नेछ। बुधबार आएको भीषण बाढीका सम्बन्धमा जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले प्रारम्भिक प्राविधिक प्रतिवेदन सार्वजनिक गर्दै यस्तो बताएको हो। घटनाको समयक्रम अनुसार भदौ 10 गते बिहान 8:37 बजे 4.4 रेक्टर स्केलको भूकम्प मापन गरिएको केही समयपछि 8:50 बजेदेखि भोटेकोशीको स्याफ्रुबेसी जलमापन केन्द्रबाट तथ्याङ्क प्राप्त हुन बन्द भएको थियो।
बिहान 9:05 बजे तिब्बततर्फबाट ठूलो बाढी प्रवेश गरेको सूचना प्राप्त भए लगत्तै महाशाखाले तटीय क्षेत्रमा पूर्व सूचना र सतर्कता सन्देश प्रवाह गरेको थियो। यो बाढी बिहान 10:28 बजे धादिङको गल्छी आसपास, 11:50 बजे मलेखु बजार र दिउँसो 1 बजे मुगलिन पार गर्दै 3:20 बजे चितवनको देवघाट क्षेत्रमा पुगेको प्रतिवेदनमा उल्लेख रहेको छ। बाढीको तीव्रता र बहावका कारण रसुवाको भोटेकोशी र स्याफ्रुबेसी, नुवाकोटको ब्रेतावती तथा धादिङको मलेखुमा रहेका जलमापन केन्द्रका उपकरणहरू बाढीले बगाएका कारण ती स्थानको एकिन तथ्याङ्क प्राप्त अझै हुन सकेको छैन। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। रसुवाको भोटेकोशी नदीमा आएको बाढीका कारण घाइते तथा जोखिममा परेका नागरिकको आज बिहानैदेखि पुनः उद्धार सुरु भएको छ। नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टर मार्फत उद्धार थालिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्रभावित क्षेत्रका घाइतेलाई उद्धार गरी सुरुमा रसुवाको धुन्चे र नुवाकोटको विदुर स्थित नेपाली सेनाको ब्यारेकमा स्थापना गरिने क्याम्पमा उपचार गरिनेछ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेका अनुसार गम्भीर घाइतेलाई भने तत्काल उद्धार गरी काठमाडौँ ल्याउने तयारी रहेको छ। घाइतेको अवस्था अनुसार प्राथमिकीकरण अर्थात् वर्गीकरण गरी उद्धार तथा उपचारलाई अघि बढाइनेछ। यसैगरी प्रभावितका लागि आवश्यक राहत सामग्री स्थलमार्ग हुँदै विदुर स्थित नेपाली सेनाको ब्यारेकतर्फ पठाउन थालिएको छ। भोटेकोशीमा गएको बाढीका कारण रसुवा, नुवाकोट, धादिङ लगायत क्षेत्रमा क्षति पुगेपछि सम्भावित जोखिमलाई मध्यनजर गर्दै काठमाडौँ नारायणगढ सडकमा गाडी चलाउन रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय धादिङले अर्को सूचना जारी नभएसम्म पृथ्वी राजमार्ग भएर चल्ने सबै सार्वजनिक तथा निजी गाडीको आवागमन पूर्ण रूपमा बन्द गरिएको जनाएको हो। यस्तै जिल्ला प्रशासन कार्यालय चितवनले पनि सूचना निकालेर सडकको अवरोध हटाउन समय लाग्ने भएकाले काठमाडौँ नारायणगढ सडक बन्द रहने जनाएको छ। रसुवाको भोटेकोशीमा आएको बाढीका कारण धादिङको गल्छी, बैरेनी लगायतका ठाउँमा सडकमा क्षति पुगेको छ। बाढीले सयौं नागरिक बेपत्ता छन्। विभिन्न देशबाट भ्रमणमा गएका पर्यटक समेत बेपत्ताको सूचीमा परेका छन्। एक रिपोर्ट।
रसुवामा आएको बाढीमा परी 384 पर्यटक सम्पर्कविहीन भएका छन्। नेपाल पर्यटन बोर्डले ट्राभल एजेन्सीहरूबाट प्राप्त तथ्याङ्क अनुसार विभिन्न क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटक गरी 384 पर्यटक सम्पर्कविहीन भएका हुन्। सम्पर्कविहीनमध्ये 291 विदेशी र 93 नेपाली पर्यटक छन्। ट्राभल एजेन्सी, गाइड, स्थानीय निकाय र सुरक्षा निकायसँग पुष्टि गरेपछि पर्यटन बोर्डले पर्यटक सम्पर्कविहीन भएको जनाएको हो। तीमध्ये सम्राट टुर्स एन्ड ट्राभल्सबाट 71 जना, 59 भारतीय र 12 नेपाली सम्पर्कविहीन भएका छन्। काठमाडौँ होलिडेजबाट गएका 17 जना सम्पर्कविहीन भएका छन्, जसमा 1 विदेशी र 15 नेपाली छन्। यस्तै लिभ होलिडेजका 55 जना, 46 भारतीय र नेपाली सम्पर्कविहीन भएका छन्। कैलाश जर्नीबाट 31 जना बेपत्ता भएका छन्, जसमा 26 विदेशी र 5 नेपाली रहेका छन्। यसैगरी एक्सप्लोर भ्याकेसनबाट 7 नेपाली सम्पर्कविहीन रहेको बोर्डले जनाएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन्। अन्डाको भाउ बढेको बढै, अन्डाको उत्पादन घट्दै, लागत र खपत बढ्दै जानु मूल्य वृद्धिको कारण। चीनका राष्ट्रपति सी जिनपिङको निर्देशन, नेपाल चीन सीमावर्ती क्षेत्रमा बाढी पहिरोमा बेपत्ता भएकाको खोज तथा उद्धार गर। र भारतको हैदराबादमा प्रथम वर्ल्ड ओपन तेक्वान्डो च्याम्पियनसिप सम्पन्न, नेपालकी जानकी तामाङले जितिन् 3 स्वर्ण पदक।
घडी बिग्रियो, मर्मत गर्ने वा ब्रान्डेड घडी त्यो पनि छुटमा चाहनुहुन्छ? त्यसो भए सम्झनुहोस् एसके वाच सेन्टर, नयाँ घडीमा 25% सम्म विशेष छुट।
यहाँ सेइको, अटोमेटिक, टाइटन लगायत विभिन्न ब्रान्डका घडी उपलब्ध छन्। मर्मत तथा ब्याट्री चेन्जमा वारेन्टी, गुणस्तरीय ब्याट्री र आवश्यकता अनुसार ओरिजिनल पार्ट्सको व्यवस्था, साथै दक्ष प्राविधिकबाट घडी मर्मत तथा ब्याट्री चेन्जको सेवा पनि पाइन्छ।
आजै आउनुहोस् SK watch centre, Amarpath, Gallamandi line, Butwal.
Mobile 9827599682, 9747372097। Proprietor Bikki Kasaudhan. अब आर्थिक समाचार। भोटेकोशीको बाढीबाट मानवीय क्षति त भयो नै, पूर्वाधार क्षेत्रमा समेत ठूलो क्षति भएको छ। प्रारम्भिक अनुमान के छ? एक रिपोर्ट।
बाढीले पूर्वाधार क्षेत्रमा मात्रै 2 खर्ब रुपियाँ हाराहारीको क्षति गराएको प्रारम्भिक अनुमान छ। बाढीले कुन ठाउँमा कति क्षति पुर्याएको छ भन्ने टुङ्गो एकिङ नभए पनि देशका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले बताउनु भएको हो। मन्त्री लम्सालले प्रारम्भिक विवरण अनुसार पूर्वाधार क्षेत्रमा 2 खर्ब रुपियाँ हाराहारीको क्षति भएको जानकारी आएको बताउनुभयो। तिब्बतबाट नेपाल प्रवेश गरेको बाढीले रसुवा, नुवाकोट, धादिङ, चितवन लगायतका जिल्लामा पूर्वाधारका क्षेत्रमा क्षति पुर्याएको छ। बाढीले पूर्वाधारमा ठूलो क्षति पुर्याएको उल्लेख गर्दै मन्त्री लम्सालले क्षतिग्रस्त पुल र सडकलाई प्राथमिकतामा राखेर छिटो पुनर्निर्माण तथा मर्मत गरिने बताउनुभयो। तिब्बतबाट नेपाल प्रवेश गरेको बाढीले रसुवा, नुवाकोट, धादिङ, चितवन लगायतका जिल्लामा क्षति पुर्याएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले बाढीका करिब 753 मेगावाट क्षमताका आयोजनामा क्षति पुगेको जनाएको छ। बुटवल टुडे टिभीको लागि विशेष रिपोर्ट।
नेपाली बजारमा अन्डाको भाउ बढेको बढै छ। व्यवसायीहरू भन्छन् अन्डाको उत्पादन घट्दै लागत र खपत बढ्दै जानु मूल्य वृद्धिको कारण हो। एक रिपोर्ट।
के तपाईलाई थाहा छ बुटवलका बजारमा हामीले खाने अन्डा कहाँबाट आउँछ, किन मूल्य बढिरहेको छ? अन्डा पोषणको दृष्टिले निकै महत्त्वपूर्ण खाद्य पदार्थ पनि हो। यसमा शरीरलाई आवश्यक उच्च गुणस्तरको प्रोटिन, भिटामिन, खनिज पदार्थ पाइन्छ। हो, यही अन्डाको मूल्य अहिले बढेको छ। बुटवल अन्डा वितरक संघ रूपन्देहीका अध्यक्ष जीवन घिमिरेले पछिल्लो एक महिनामै अन्डाको भाउ प्रति क्यारेट 115 रुपैयाँले बढेको बताउनु भएको छ। एक महिनामै 5 पटक मूल्य वृद्धि भएको छ। राज्यले साना किसानलाई प्रोत्साहन गर्नुपर्ने उहाँको भनाइ छ। पहिले रूपन्देहीकै अन्डाले पुग्थ्यो, तर अहिले साना किसान विस्थापित भएसँगै बाहिरबाट पनि ल्याउनुपर्छ।
यो अहिले पछिल्लो चरणमा अन्डाको मूल्य अत्याधिक रूपमा बढ्नुको मुख्य कारण नेपालमा बर्ड फ्लू आयो। दुर्भाग्यवश धेरै अब हजुरको 4 लाख जति कुखुरा नष्ट हुन पुग्यो। 4 लाख कुखुरा नष्ट भइसकेपछि बजारमा डिमान्ड घटेन, डिमान्ड यथावतै रह्यो, उत्पादनमा कमी भयो र महिनामा 5 पटकसम्म रेट बढ्यो। यो बढ्नुको मुख्य कारण अहिले देखेको बर्ड फ्लू नभएर, बर्ड फ्लू त आयो, किसान घाटामा जानुभयो, बजारमा त्यहाँ चाहिँ अन्डा सर्टेज भयो, अन्डाको रेट 5 पटक बढाइयो। तर नेपाल सरकारले कमसेकम साना किसानलाई अलिकति प्रोत्साहन गरेर साना किसानलाई अनुदान दिएर ठुला किसान त त्यहाँ चाहिँ बाँचिहाल्छ, ठुला किसानसँग लगानी ठुलो छ, सानो बाँच्यो भने त त्यहाँ चाहिँ कमसेकम अब चाहिँ 1000 किसान मरिरहेछ, एउटा किसान बाँचेर त अर्थ भएन।
बुटवलमा हाल डबल एक्सल अन्डाको होलसेल मूल्य प्रति क्यारेट 625 रुपैयाँ, एक्सल 600, लार्ज अन्डाको 580 रुपैयाँ, मिडियम अन्डाको 550 रुपैयाँ, 12 केजी अन्डाको 500 र सानो साइजको अन्डा 450 होलसेल रुपैयाँ पुगेको छ। खास गरी रूपन्देहीको कान्छी बजार, अर्घखाँची, दाङ, नारायणगढ लगायतका क्षेत्रहरूबाट अन्डा आउने गरेको छ।
अहिले ठिकै छ बिक्री, माग छ, ठिकै छ। त यतैबाट यता रूपन्देहीको, यहीँ रूपन्देहीको पनि छ, अर्घाखाँचीको छ, गुल्मीतिर के अरे कहिलेकाहीँ उता पारतिर गुल्मीतिर पनि कहिलेकाहीँ आउँछ, अनि दाङतिरको आउँछ।
उपभोक्ताले 20 दिनभित्र खाइसक्नुपर्ने अन्डा महँगिएसँगै अबको अवस्था के हुने हो भन्न सक्ने अवस्था पनि छैन। अन्डा उत्पादन तथा आपूर्तिसँगै वितरक हुँदै बुटवलका बजार र उपभोक्तासम्म पुग्छ। उत्पादन लागत, आपूर्ति र बजारको मागले मूल्यमा प्रभाव पारेको देखिन्छ। यसको खास कारण के हो? उपभोक्ताले भने मूल्य वृद्धिको कारण खोजिरहेका छन्। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यससँगै हेडलाइन एकपटक। भोटेकोशी बाढीको विपत्ति, मृतकको संख्या बढ्दै, सयौं सम्पर्कविहीन, बाढीको जोखिम अझै घटेन। विपत्तिको दोस्रो दिन बिहानैदेखि हवाई उद्धार सुरु। उद्धार र राहतको पर्खाइमा हजारौं, सुरक्षाका कारण नारायणगढ मुगलिङ सडक रोकियो। अन्डाको भाउ बढेको बढे, अन्डाको उत्पादन घट्दै, लागत र खपत बढ्दै जानु मूल्यवृद्धिको कारण। चीनका राष्ट्रपति सी जिनपिङको निर्देशन, नेपाल चीन सीमावर्ती क्षेत्रमा बाढी पहिरोमा बेपत्ता भएकाको खोज र तथा उद्धार गर। र भारतको हैदराबादमा प्रथम वर्ल्ड ओपन तेक्वान्डो च्याम्पियनसिप सम्पन्न, नेपालकी जानकी तामाङले जितिन् 3 स्वर्ण पदक।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब बाँकी समाचार। चीनका राष्ट्रपति सी जिनपिङले नेपाल चीन सीमावर्ती क्षेत्रमा गएको बाढी पहिरोमा बेपत्ता भएका मानिसहरूको खोज तथा उद्धारका लागि निर्देशन दिनुभएको छ। बाढी पहिरोमा बेपत्ता भएका मानिसहरूको खोज तथा उद्धारको पर्खाइमा रहेको भन्दै राष्ट्रपतिले त्यस्तो निर्देशन दिनुभएको हो। राष्ट्रपति सीले आफ्नो पूर्ण क्षमता प्रयोग गरेर खोजी कार्यमा लाग्न निर्देशन दिनुभएको हो। बाढी पहिरोका कारण दक्षिण पश्चिम चीनको सिजाङ स्वायत्त क्षेत्र स्थित केरुङ नाकामा क्षति पुगेको छ। सीमा क्षेत्रको चिनिया बन्दरगाहमा ठूलो जनधनको क्षति भएको छ। समाचार एजेन्सी ग्लोबल टाइम्सले सिन्हालाई उद्धृत गर्दै यो जानकारी दिएको हो। अब खेल अपडेट। भारतको हैदराबादमा सम्पन्न प्रथम वर्ल्ड ओपन तेक्वान्डो च्याम्पियनसिप 2026मा नेपालकी जानकी तामाङले 3 स्वर्ण पदक जितेकी छन्। चन्द्रागिरी नगरपालिका 15 स्थित डाइनामिक तेक्वान्डो दोजाङकी तामाङले विश्व तेक्वान्डोको पुम्से विधा अन्तर्गत एकल, जोडी र समूह प्रतिस्पर्धामा स्वर्ण जितेकी दोजाङले जनाएको छ। अगस्त 21 देखि 23सम्म हैदराबादको गाचीबोवली स्थित जीएमसी बालायोगी इन्डोर स्टेडियममा प्रतियोगिता भएको थियो। अमिकल स्पोर्ट्स एकाडेमीको आयोजनामा भएको प्रतियोगितामा विभिन्न 24 देशका खेलाडी सहभागी भएको आयोजकले जनाएको छ। प्रतियोगितामा ग्यारोगी पुम्से, पियर पुम्से, टिम पुम्से र फ्रिस्टाइल लगायत विधामा प्रतिस्पर्धा गरिएको थियो। तामाङले एउटै अन्तर्राष्ट्रिय प्रतियोगितामा 3 स्वर्ण जितेकी हुन्। उनको सफलताले चन्द्रागिरीमा तेक्वान्डो खेलको विकास तथा खेलाडी उत्पादनमा भइरहेको प्रयासलाई थप उत्साह दिएको दोजाङले जनाएको छ। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। भोटेकोशी बाढीको विपत्ति, मृतकको संख्या बढ्दै, सयौं सम्पर्कविहीन, बाढीको जोखिम अझै घटेन। विपत्तिको दोस्रो दिन बिहानदेखि हवाई उद्धार सुरु। उद्धार र राहतको पर्खाइमा हजारौं, सुरक्षाका कारण नारायणगढ मुगलिन सडक रोकियो। अन्डाको भाउ बढेको बढे, अन्डाको उत्पादन घट्दै, लागत र खपत बढ्दै जानु मूल्य वृद्धिको कारण। चीनका राष्ट्रपति सी जिनपिङको निर्देशन, नेपाल चीन सीमावर्ती क्षेत्रमा बाढी पहिरोमा बेपत्ता भएको खोज र तथा उद्धार गर।
र भारतको हैदराबादमा प्रथम वर्ल्ड ओपन तेक्वान्डो च्याम्पियनसिप सम्पन्न। नेपालकी जानकी तामाङले जितिन् 3 स्वर्ण पदक। हवस् त बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।